तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन। ताकते रहते तुझको साँझ सवेरे, नैनों में बसिया जैसे नैन ये तेरे। मिठो बात गर रात त्यसै ढल्किँदैछ। नरौ आमा नरौ बाबा म टाढा जाँदैछु। पहिला मेरो बच्चादेखि नै प्यासन नै गायक बन्ने हो। ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। सानो भनी हेला नगरे। खासमा म सानैदेखि, म 5 वर्षकै उमेरदेखि गाउँदै हिँड्थेँ। म गाउँघरमा पनि जाँगे लगाएर यत्तिकै गाउँदै गर्दाखेरि अङ्कलहरू त्यति बेलाको होइन, अब हजुरबुवाहरू बाजेहरू गाउँघरमा चाहिँ बोलाएर बाबु चक्लेट दिन्छु गाना सुनाऊ भन्नुहुन्थ्यो।
हजुर।
चिसो चिसो हावा चल्यो, त्यही हावामा मेरो मन झुमिरह्यो। नरो आमा हेरेर सधैँ म आउने बाटोमा।
एक्सरे खबरमा स्वागत छ सर यहाँलाई।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम नमस्कार सर्वप्रथम सबैजनालाई।
हजुरको परिचय पनि भनिदिइहाल्नु होला है त।
मेरो नाम डिलीराज शर्मा, हाल चाहिँ म बोर्डिङको प्रिन्सिपलमा कार्यरत छु,
ए, कुन चाहिँ बोर्डिङ सर? स्कुल सभ्यता एकाडेमी, यो चाहिँ सल्यानको थारमारेमा छ।
सभ्यता एकाडेमी थारमारीमा।
अनि हजुरको स्थायी घर चाहिँ
मेरो स्थायी घर दाङगोराई।
दाङघोराई, अहिले चाहिँ शिक्षणको सिलसिलामा सल्यानमा बसिरहनु भएको छ।
शिक्षण पेसामा छु अहिले।
ए, जे होस् राम्रै गइराखेको छ शिक्षण पेसामा पनि होइन हजुरको?
ठिकै छ। अब शिक्षण पेसामा पनि अब धेरै चेन्जेसहरू भयो।
हजुर
पहिला एउटा बोर्डिङमा थिएँ ब्राइटमा, त्यस पश्चात फेरि स्कुलमा गएँ सरकारी स्कुलमा, त्यस पछाडि फेरि अहिले चाहिँ प्राइभेटमै फर्किएको छु।
हजुर। ए, निकै ह्यान्डसम हुनुहुन्छ, चिटिक्क देखिनु भएको छ, गीत पनि मिठो गाउनुहुन्छ अरे भनेर हजुरले पढाएकै केही विद्यार्थीहरूले हामीसँग खबर पुर्याएको हुनाले ठिक छ, सुनाउनु त हामी पनि कस्तो मिठो गाउनु हुँदो रहेछ, हाम्रो दर्शकहरूलाई पनि सुनाऊ भनेर आएको छौँ। एउटा गीत चाहिँ सुनिहालौँ, त्यसपछि बाँकी कुरालाई जोड्नु होला सर है।
गीत सर्वप्रथम म मेरै शब्द लय चाहिँ अलिकति गोविन्द आचार्यले गाउनुभएको, धेरै पहिला लेखेको, मैले 2000 लगभग 58 सालतिर लेखेको शब्द, म सानै थिएँ।
ए, तपाईँले गीत पनि लेख्नु भएको थियो? हजुर हजुर,
सुनाउँछु म त्यो थोरै है।
हस् हस्।
नरो आमा हेरेर सधैँ म आउने बाटोमा, आँसुले पत्र लेख्दैछु बसी विदेशी माटोमा। नरो आमा हेरेर सधैँ म आउने बाटोमा, आँसुले पत्र लेख्दैछु बसी विदेशी माटोमा। रातो त्यो गुराँस फुलेको होला पहाडी पाखैमा, कोइलीले गीत गाएकै होलान् मधुर भाखैमा। नरो आमा हेरेर सधैँ म आउने बाटोमा। Thank you.
छोयो सर, छोयो, ठ्याक्कै मुटुमै छोयो मलाई त। यस्तो खतरा शब्द लेख्नु भएको रहेछ त्यति पहिला पनि, भनेपछि अहिले त यो सिर्जना शक्ति त झन् बढेर गयो होला नि त।
मैले त्यति बेला चाहिँ शब्दहरू लेखेँ, त्यति बेला चाहिँ लेख्थेँ, तर अहिले चाहिँ फेरि लेख्न सकिरहेको छैन, खै किन।
ए, भनेपछि प्र्याक्टिस चाहिँ भइराखेन नि त बिचमा होइन?
मसँग अहिले चाहिँ खाली समय नभएर पनि होला कि होइन, ट्युसन स्युसनमा बिजी भइन्छ अनि दिउँसो पढाउनु पर्यो, त्यो कारणले पनि होला।
ए,
बच्चामा हुँदा मैले धेरै गीतहरू चाहिँ लेखेँ। अर्को गीत पनि एउटा।
शब्दले छुन्छ सर, ठ्याक्कै मुटुमै छोयो मलाई चाहिँ, एकदम यथार्थ चाहिँ समेटिएको छ कि यसमा।
हजुर धन्यवाद, धेरै खुसी लाग्यो तपाईँ।
हजुरले आफैले एल्बम गाउनु त भएको छैन नि?
मैले एउटा गीत मैले सम्मिश्रण एल्बममा चाहिँ गरेको थिएँ, त्यति बेला हामीले चाहिँ प्रकृति गिरी जो चाहिँ भोइस अफ टिन जित्नु भएको थियो दार्जिलिङको होइन, उहाँ, अनि त्यस पछाडि चाहिँ एड्रिन प्रधान, अनि त्यस पछाडि उदय सोताङको मिसेस मनिला सोताङ होइन, उहाँहरू र अनि मेरो गुरु आदरणीय गुरु आनन्द राईले निकाल्नु भएको थियो सम्मिश्रण एल्बम।
हजुर हजुर
त्यसमा मेरो एउटा गीत समेटिएको थियो, त्यसको म्युजिक भिडियो पनि छ युट्युबमा।
हजुर। ए
त्यो चिसो चिसो हावा चल्यो भन्ने छ, थोरै सुनाउँछु।
हुन्छ सर।
चिसो चिसो हावा चल्यो, त्यही हावामा मेरो मन झुमिरह्यो, ढुकढुकी मनको बढिरह्यो, सम्झनाले मेरो मन तानिरह्यो, चिसो चिसो हावा चल्यो, बादल जस्तै उडी कतै भेट्न आऊ कि तिमीलाई, बादल जस्तै उडी कतै भेट्न आऊ कि तिमीलाई, हावा बनी नदेख्ने गरी छुन आऊ कि तिमीलाई, एकान्तले झस्क्याइरह्यो रातैभरि मेरो मन तडपिरह्यो, चिसो चिसो हावा चल्यो। Thank you. यो गीत चाहिँ मेरो आदरणीय गुरु आनन्द राईको शब्द प्लस सङ्गीत पनि उहाँकै हो।
ए एकदम फिलमा डुबेर गाउनुहुन्छ। सङ्गीत के हो भन्ने कुरा अहिले राम्रोसँग सङ्गीतको गहिराइमा डुबेर चाहिँ बुझ्नु भएको छ, त्यसैले पनि होला एकदमै मुटुमै छुने गरी गाउनुहुन्छ, सङ्गीतमै डुबेर गाउनुहुन्छ। तपाईँ चाहिँ सङ्गीत क्षेत्रमै हुनुपर्ने मान्छे हो खासमा। यो आवाज तपाईँको यो जुन गाउने शैली छ होइन, यो हिसाब यो हेर्दाखेरि चाहिँ, तर कसरी चाहिँ यता शिक्षण पेसातिर आउनुभयो?
अब यो कथा त धेरै लामो छ होइन। म सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा खासमा म सानैदेखि, म 5 वर्षकै उमेरदेखि गाउँदै हिँड्थेँ।
यसलाई लामो कथालाई छोटकरीमा भनौँ न त।
म गाउँघरमा पनि जाँगे लगाएर यत्तिकै गाउँदै गर्दाखेरि अङ्कलहरू त्यति बेलाको होइन, अब हजुरबुवाहरू बाजेहरू गाउँघरमा चाहिँ बोलाएर बाबु चक्लेट दिन्छु गाना सुनाऊ भन्नुहुन्थ्यो।
हजुर।
अनि सानैदेखि मलाई चाहिँ गीत गाउने, त्यति बेलादेखि चाहिँ म प्रायः जसो चाहिँ रामकृष्ण ढकालको गीत गाउँथेँ।
ए हजुर।
अनि त्यस्तै गर्दै गर्दाखेरि म 2058 सालमा राप्ती अञ्चल प्रतियोगितामा प्रथम पनि भएँ म।
ए
पछि त्यति बेला हामी पहिला चाहिँ गाउँमा थियौँ, त्यति बेला चाहिँ द्वन्द्वकालीनमा चाहिँ गाउँ छोड्नु पऱ्यो, सहर घोराइ गइयो। अनि गाउँ दङ्गीशरण गाउँपालिका अहिले भनिन्छ, त्यति बेला सिरगाउँ गाविस थियो, पर्सडुवा भन्ने ठाउँमा चाहिँ मेरो जन्मभूमि त्यही हो।
ए हजुरको गाउँ चाहिँ कुन पहिला? ए हजुर हजुर।
अनि त्यस पश्चात चाहिँ त्यहाँ घोराइमा एकदमै त्यो छोटो समयमा एकदमै चर्चा पाइए, त्यहाँ पनि अनि कम्पिटिसनहरू धेरै जित्यो। त्यस पछाडि काठमाडौँबाट चाहिँ मलाई पुष्प सदन एकाडेमीबाट त्यति बेला चाहिँ उहाँको फाउन्डरले महेश श्रेष्ठ, उहाँले चाहिँ मलाई चाहिँ स्कलरसिपमा पढाउँछु आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसरी चाहिँ त्यहाँ गइसकेपछि मैले त्यहाँ आदरणीय गुरु आनन्द राईलाई भेटेँ। उहाँले मलाई हामीलाई शिक्षण गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो गीत सङ्गीतहरू।
सङ्गीत उहाँसँग सिक्नुभयो।
हजुर। अनि कुन्ती मुक्तान म्याम पनि हप्तामा एक दिन आएर सिकाउनुहुन्थ्यो, उहाँसँग पनि थोरै क्लास लिएँ।
ए धेरै लेजेन्ड सिङ्गरहरूबाट म्युजिसियनहरूबाट यहाँले चाहिँ सिक्नु भएको रहेछ। त्यसको यो उपज पनि हो हजुरको यो क्षमता चाहिँ है।
हजुर। उहाँले सिकाउँदै गर्दा कम्पिटिसनमा 2060 सालमा म रेडियो नेपाल बालगीत प्रतियोगितामा प्रथम पनि भएँ, होल नेपाल अन्तर्गतको।
ए हजुर हजुर।
त्यति बेला डाक्टर कृष्णहरि बराल सरले लेख्नु भएको शब्द र मेरो आदरणीय गुरु आनन्द राईको सङ्गीत थियो। म थोरै सुनाउँछु त्यो पनि, बच्चाको बालगीत हो त्यो, शब्द एकदमै मिठो छ।
हस् हस् हस्।
सानो भनी हेला नगरे, कहिल्यै पनि रेला नगरे, जहाँ खोला साँगुरिन्छ त्यही बेग हुन्छ, झिल्कै भए पनि आगोलाई कसले छुन्छ, सानो भनी हेला नगरे। यो शब्द थियो मैले।
एकदम मिठो बाल गीत रहेछ। रामकृष्ण ढकालको प्राय गीतहरू चाहिँ यहाँले गुनगुनाउने गर्थे भन्नुभयो।
हजुर।
उहाँ रामकृष्ण ढकाल मन पर्नुको कारण चाहिँ के नि हजुरलाई?
मलाई उहाँको भोइसमा एकदमै वेट लाग्थ्यो बच्चैदेखि। उहाँ त्यति बेला फेरि त्यहाँ एकदमै उहाँको गीत बाहेक अरू अन्य गीत त आउँदै आउँदैन थियो हाम्रो टाइममा, त्यो बेलामा एकदमै चर्चाको शिखरमा हुनुहुन्थ्यो र उहाँबाटै म चाहिँ रामकृष्ण ढकाल नै बन्नुपर्छ भन्ने खालको लाग्थ्यो कि सानोबाटै आइडल मान्थेँ मैले।
एकदमै चर्चाको शिखरमा हुनुहुन्थ्यो नि त होइन? ए भनेपछि मलाई आइडल मानेर हिँडिरहनु भयो।
अनि उहाँको गीतहरू एकदमै गहकिला लाग्ने, त्यति बेलै सानैदेखिबाट मलाई सुन्दाखेरि पनि मजा लाग्ने अनि वेट पनि हुने कि उहाँको गायनमा। अनि त्यो गाउने शैली पनि एकदमै राम्रो, शब्दहरू लिने शैलीहरू हरेक कुराहरू चाहिँ एकदम म उहाँबाट प्रेरणादायक पाउँ।
ए ठिक छ, एकैछिनमा हामी रामकृष्ण ढकालजीको गीतहरू पनि यहाँलाई गुनगुनाउन लगाउनेछौँ। त्योभन्दा अगाडि हजुर चाहिँ सभ्यता एकाडेमीको प्रिन्सिपल भन्नुभयो, कतिजना हुनुहुन्छ स्टाफहरू हजुरको?
स्टाफहरू अहिले हामी म सहित गरेर 9 जना छौँ। यो त्यति सानो स्कुल छ अहिले चाहिँ प्राविले।
ए 9 जना हुनुहुन्छ। 9 जनालाई लिड गरिरहनु भएको छ यहाँले।
हजुर।
ए सबै स्टाफहरूलाई सन्तुष्ट बनाउनु भएको हुन्छ नि,
अब खै अब उहाँहरूले कस्तो मान्नुहुन्छ, मैले चाहिँ मेरो तर्फबाट सबै हजुर प्रयास गरिरहेको छु।
तर्फबाट भरपुर गर्नुभएको हुन्छ। के छ, बिहे चाहिँ भएको छ कि छैन हजुरको?
बिहे गरिसकेको छु भर्खरै, लगभग अहिले 2 वर्ष पुगेर यता भयो, माघमा 2 वर्ष पुगेर।
ए ठिक छ ल, वैवाहिक जीवन पनि सुखद चलिराखेको होला यहाँको होइन?
हजुर एकदमै खुसी छु, ठिक छ।
हस्। अनि रामकृष्ण ढकालको एउटा कारुणिक गीत, उहाँका प्राय गीतहरू सेन्टिमेन्टल नै हुन्छन्, एउटा गीत चाहिँ सुनौँ न त।
उहाँको गीत एकदमै मलाई मनपर्ने गीत चाहिँ ओह्राली लागेको हो।
हजुर, एकदमै उहाँको करियरकै सबैभन्दा चर्चित गीत पनि हो यो, सुनौँ यो गीत है त।
हजुर। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिर्ष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहारै राम्रो शिर्ष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.
Sir एउटा कुरा भनौँ, तपाईँ गलत बाटोमा हुनुहुँदो रहेछ साँच्चै।
हजुर। मलाई पनि त्यस्तै लाग्छ।
मलाई त्यस्तो लाग्यो कि यस्तो मिठो गीत गाउने मान्छे होइन, शिक्षण पेसा गलत भन्न खोजे होइन कि, तर तपाईँको लागि होइन सही बाटो चाहिँ सङ्गीत नै हो जस्तो लाग्यो कि मलाई।
बाटो रोजाइ।
तपाईँको गीत, भोइस हरेक कुरामा तपाईँ चाहिँ एकदम अब्बल हुनुहुन्छ। हजुरको गुरुले साङ्गीतिक क्षेत्रभन्दा बाहिर किन गयो भनेर कहिले सोध्नु भएन आनन्द राई सरले?
मेरो गुरुले त मलाई सदाबहार गाली गरिराख्नुहुन्छ, सम्झाइराख्नुहुन्छ, किन कहाँ छस् त, किन यस्तो गरिरहेछस्, अनि मैले भनेको किन नमाने, मैले दिएको बाटोमा किन लागेनस् भन्नुहुन्छ।
हजुर
म अहिले पनि एकदमै उहाँलाई सम्झेर मिस गरिरहेको हुन्छु है।
हजुर
अब फोन गर्नु पनि त्यति आँट आइरहेको छैन मलाई, धेरैचोटि फोन गर्न प्रयास गर्छु तर सक्दिनँ, किन भन्दा म आफैमा एउटा चाहिँ त्यस्तो खालको रिग्रेसन भइरहेछ कि रियलाइजेसन गरिरहेको छु।
हजुर
अनि त्यस पछाडि मलाई रिग्रेट फिल भइरहेछ। पहिला मेरो बच्चादेखि नै प्यासन नै गायक बन्ने हो, तर त्योतिर लाग्न सकिएन कि यो बिचमा मेरा पनि अब व्यक्तिगत पर्सनल हजुर इस्युजहरू छन्, अब त्यो कारणले म सबै खुलाउन त सक्दिनँ यहाँ होइन।
हजुर, आफ्ना समस्याहरू हुन्छन् है। हजुर,
त्यो कारणले पनि अहिले म चाहिँ अब अहिले शिक्षण पेसामै ठिकै छ, सेटिस्फाई चाहिँ छु यो पेसादेखि, तर पनि कता कता चाहिँ घोचिरहेको छ।
त्यो आफूले गर्न चाहेको आफ्नो जुन एउटा प्यासन हुन्छ त्यो कुरालाई छोड्नु पर्दाखेरि अलिअलि घोसी त हाल्छ नि होइन?
हजुर एकदम घोचिरहेको छ, एकदमै दर्द। मलाई कहिलेकाहीँ यो जब अहिले तपाईँसँग गरिरहेको छु मेरो मन एकदमै भरिएर आइरहेछ, आँखाभरि आँसु पनि आउँछ, मेरो विगतका कुराहरू दिनहरू त्यो सम्झिन्छु जब मैले गाउँदै गर्दाखेरि, प्रशंसा बटुल्दै गर्दाखेरिको पलहरू होइन। त्यति धेरै अब कम्पिटिसनहरूमा पनि भाग लियो, जहिले पनि सफल नै भइयो, अब सबैमा नभनौँ केही प्रायमा भइयो। अनि साथ सहयोग पनि फ्यामिलीबाट धेरै पाएको हो, गुरुहरूले पनि धेरै माया स्नेह दिनुभएको हो होइन।
तर पनि के गर्नु, अब अलिकति अफ ट्र्याक भयो भनौँ।
हजुर। अनि सर एकदम कलिलै देखिनुहुन्छ, वर्ष चाहिँ कतिको हुनुभयो? एज चाहिँ यहाँको कति भयो होला?
अब वर्ष तपाईँले यसो गेस गर्नुहोस् न।
त्यही गेस गर्न नसकेर यसो हेर्दाखेरि जुङ्गा पनि दाह्री जुङ्गा पनि आएकै छ होइन, तर हेर्दाखेरि ह्यान्डसम चिटिक्कको भर्खरैकै देखिनुहुन्छ।
होइन होइन,
एज चाहिँ मैले ठ्याक्कै गेस गर्न नसकेर सोध्न खोजेँ।
मेरो एज मेरो भइसक्यो। अब नागरिकताको हिसाबले म अहिले 49को हो सिटिजनसिपको आधारमा, तर मेरो खास वास्तविकता चाहिँ अलिकति एज चाहिँ म पुगिसकेँ, 29 पुगिसकेको छु।
ए हजुर हजुर। ए 29 भनेपछि ठिक छ। कलिलै उमेरमा एउटा प्रिन्सिपल जस्तो गरिमामय पदमा हुनुहुन्छ। यहाँले धेरैजनालाई लिड गरिरहनु भएको छ, धेरैजना नानी बाबुहरूको भविष्य चाहिँ उज्जवल बनाउने एउटा पूर्वाधार चाहिँ तयार गरिराख्नु भएको छ। कस्तो लाग्छ साना साना नानी बाबुहरूलाई पढाएर दिनहरू बिताउँदाखेरि रमाइलो? अचेल त उहाँहरूसँग बानी परिसक्नुभयो होला होइन?
मलाई त बच्चाहरू भनेपछि खै किन म हुरुक्कै हुन्छु, मलाई एकदम खुसी लाग्छ उहाँहरूको एक्टिभिटिजहरू, उहाँहरूको बोलीहरू होइन, उहाँहरूले गर्ने व्यवहारहरू अनि उहाँहरूलाई सिकाउँदाखेरिको कुराहरू एकदमै रमाइलो लाग्छ।
हजुर
म एकदमै खुसी छु यो पेसादेखि।
हजुर।
तर मलाई यो मात्रै के हो भने कलाकारिता क्षेत्रले कता कता घोच्छ र मलाई पनि ठिक छ, त्यसमै म बिताइरहेको छु। किनभने बच्चाहरूलाई म गीत गाउन सिकाइरहेको हुन्छु, डान्स गर्न सिकाइरहेको हुन्छु होइन।
ए
मैले लगत्तै अहिले भर्खरै चाहिँ यहाँ बागेश्वरी कला केन्द्र पनि खोलेको छु थारमारेमा होइन।
ए
त्यसमा डान्सहरू पनि सिकाइन्छ, म आफैले पनि सिकाउँछु डान्सहरू, अलिअलि गर्छु म पनि।
हजुर।
ठिक छ, म खुसी छु।
ठिक छ, बेला मौकामा समय मिल्यो भने हजुरको त्यो बागेश्वरी कला केन्द्रमै आएर त्यहीँ फेरि डान्ससँगै म्युजिक सबैलाई समेटेर एउटा अर्को भिडियो निर्माण गरेर दर्शकहरूलाई देखाउला कि स्कुलमै नानी बाबुहरूलाई गीत गाएर सुनाउनुहुन्छ कि नै कहिले?
अब म सुनाउँछु नि, अब बच्चाहरूलाई त रमाइलो मान्छन् झन् यस्तो कुराहरू होइन, त्यही भएर पनि मलाई एकदमै माया गर्छन् बच्चाहरूले।
हजुर। ए
अब उनीहरूलाई कहिले म गाना सुनाइदिन्छु, कहिले चाहिँ नाचिदिन्छु होइन, कहिले एक्टिङ गरिदिन्छु होइन, कहिलेकाहीँ चाहिँ अब हुन्छ नि बच्चाहरूलाई त्यही रमाइलो लाग्छ।
हजुर। बस त्यही हो, त्यही
उनीहरूलाई अब क्लास कसरी हुन्छ मनोरञ्जनात्मक बनाएर उनीहरूलाई चाहिँ सिकाइ गराउँदाखेरि हजुर म कहिलेकाहीँ चाहिँ अब होइन बड्डो बनेर अथवा गरेर होइन, होइन बाबु के हो बाबु नानीहरू भन्दै अब यसो तसो अब कसरी हुन्छ बच्चाहरूलाई खुसी बनाउने मेरो प्रयास जारी नै हुन्छ।
भने रमाइलो ढङ्गले सिकाइराख्नु भएको हुन्छ यहाँले। हजुर, यहाँको आफ्नै बच्चा चाहिँ छ कि छैन?
मेरो आफ्नै बच्चा अझै भइसकेको छैन,
ए प्लान चाहिँ अझै भइराखेको छ तर।
अब हुनेवालामा छ।
ए हस्।
हजुर,
अनि ठिक छ, हामी अब एउटा अर्को गीत सुन्छौँ हजुरलाई जुन मनपर्छ त्यही।
मेरो अर्को गीत मैले यो गीत पनि मैले आफैले शब्द लेखेको थिएँ,
हजुर
त्यो गीत सुनाउँछु छोटो। यो पनि अलिकति चाहिँ मार्मिक नै छ, यो आमामा बाबा मम्मीको आधारमा छ अनि सायद मन पराउनुहुन्छ होला होइन।
हस्। ठिक छ। हजुर।
नरौ आमा नरौ बाबा म टाढा जाँदैछु, आँखामा आँसु मनमा चिन्ता लिएर नबस्नु, लिएर नबस्नु। सकिन आमा बिर्सिन मैले यो जन्मभूमिलाई, सकिन आमा बिर्सिन मैले यो जन्मभूमिलाई। सम्झेर आउँछु हे मेरी आमा बिर्सिन्न तिमीलाई, बिर्सिन्न तिमीलाई। नरौ आमा नरौ बाबा म टाढा जाँदैछु, आँखामा आँसु मनमा चिन्ता लिएर नबस्नु, लिएर नबस्नु। Thank you.
एकदम मिठो, मलाई त तपाईँ सँगसँगै दिनभरि बसेर गीत सुनिरहँ जस्तो पनि लागिरहेछ एक मनले है। एकदम मिठास, लाइभ सुन्दाखेरि अलि छुट्टै प्रकारको मिठास त हुन्छ नि त है, एल्बम सुन्नु र लाइभ सुन्नुमा।
हजुर,
ठिक छ, यहाँको गीत सङ्गीत चाहिँ जो कोही पनि लट्ठाउँछ यहाँको गीत सङ्गीतमा। अनि हाम्रो है स्वर सम्राट नारायण गोपालको गीतहरू चाहिँ यहाँले कतिको सुन्नुभयो?
उहाँको गीतहरू त अब धेरै सुन्छु, तर उहाँको गीत गाउन चाहिँ साह्रै डर लाग्छ मलाई होइन।
ए हजुर, किन न्याय गर्न सक्दिनँ कि भनेर?
अब किन भन्दा न्याय गर्न हो, त्यही हो सबभन्दा सर्वप्रथम न्याय गर्न सक्दिनँ जस्तो लाग्छ। उहाँको शब्ददेखि लिएर लय सङ्गीत, अब उहाँको गाएको जुन स्टाइल छ त्यो त अब हामीले बयानै गर्न सक्दैनौँ होइन।
हजुर।
अब एकदमै आदरणीय हुनुहुन्छ उहाँ, स्वर सम्राट भनेर चिनाउनु भएको छ। उहाँको गीतहरू गाउन मन लाग्छ तर आँटै आउँदैन बाहिर तपाईँहरूको बिचमा गाउनलाई, तर पनि म प्रयास गर्छु।
ए, तर आज एउटा गीत चाहिँ यहाँले अन्तिममा हाम्रो लागि भए पनि प्रयास गर्नुपर्छ नारायण गोपालको पनि।
हजुर
पछिल्लो समय अब यो रियालिटी सोहरू चाहिँ निकै नै चलिरहेको छ नेपालमा पनि है।
हजुर
Nepal Idol, the Voice of Nepal, अनि त्यसै गरी अहिले भर्खरै चलिरहेको छ नेपाल लोक स्टार।
हजुर हजुर हजुर।
यस्ता खालका रियालिटी सोहरूमा यहाँको उपस्थिति हुने सम्भावना कस्तो छ?
रियालिटी सोहरूमा म उपस्थिति हुँदिनँ, मेरो त्यो सम्भावना छैन।
ए, त्यतातिर यहाँको इन्ट्रेस्ट छैन होइन?
छैन छैन। किन भन्दा खै किन हो मलाई चाहिँ त्यसरी जाउँ, त्यसमा कम्पिटिसनमा भाग लिउँ भन्ने खालको यो अब के भइसक्यो भने मेरो रियाज पनि एकदम लामो ग्याप भइसकेको छ।
हजुर
लगभग अराउन्ड 7-8 इयर्स भइसक्यो मैले यो गायन क्षेत्र छोडेको, गीत गाउन पनि भन्नाले रियाज गर्न छोडेको।
हजुर,
अनि अब तसर्थ एक्कासी चाहिँ कम्पिटिसनमा भाग लिन जाँदाखेरि मैले न्याय पनि गर्न सक्दिनँ र आफू कमजोर हुँदा हुँदै जानु पनि राम्रो मानिँदैन होइन।
एकदम
त्यो कारणले पनि अब फेरि म रियाज गरेर जाम्ला भन्नको लागि फेरि समय धेरै लाग्छ।
समय लाग्छ,
अब मसँग त्यस्तो खालको समय पनि छैन। बरु चाहिँ एक दुईवटा गीत चाहिँ निकालौँला भन्ने चाहिँ मेरो चाहिँ सोच छ।
आफ्नो सोच छ।
हजुर,
साङ्गीतिक क्षेत्रमा जे होस् जसरी भए पनि तपाईँ जोडिन चाहिँ जोडिने नै प्लानमा हुनुहुन्छ।
जोडिने त हो म, किनभने मेरो बच्चैदेखिको सपना नै त्यही थियो, तर बिचमा चाहिँ यस्तो भएको छ। म एकदमै
त्यो तपाईँको त्यो पेसा नै नभए पनि एउटा प्यासनको लागि भए पनि त्यहाँ तपाईँ जोडिनुहुन्छ होइन?
प्यासन, या it's my प्यासन, यो मेरो प्यासन हो। अब त्यसलाई चाहिँ पुरा गर्न सकेको छैन, त्यति चाहिँ दुःख लाग्छ।
एउटा आफ्नो आत्मशान्तिको लागि कि होइन, आत्मसम्मानको लागि भए पनि तपाईँ सङ्गीतमा चाहिँ लाग्नुहुन्छ।
हजुर हजुर।
हजुरले गीत मात्रै गाउनुहुन्छ कि अरू साङ्गीतिक पाटाहरूका जस्तो वाद्यवादनतिरका केही?
मैले वाद्यवादनको कुरा गर्दाखेरि अब हामीले चाहिँ स्कुलमै हुँदाखेरि हाम्रो अर्केस्ट्रा टिम थियो। हामी एसिया जापानले अर्गनाइज गरेको चाहिँ अर्केस्ट्रा कम्पिटिसनमा फर्स्ट पनि भयौँ हाम्रो स्कुलबाट होइन, पुष्प सदन एकाडेमीबाट त्यति बेलै।
हजुर
अनि मैले चाहिँ पिएनईका त्यो फुकेर बजाउने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो प्ले गर्थेँ।
हजुर
अनि कहिले कहिलेकाहीँ त्यो मैले जापानिज एउटा ऊ हुन्छ, त्यसलाई पिकोलो भन्छ, त्यो पनि मैले बजाएको त्यो स्कुलमै हुँदा।
हजुर
तर अहिले चाहिँ मैले अब बिर्सिसक्यो होइन।
हजुर।
मादलहरू पनि मैले अर्केस्ट्रामा हुँदाखेरि बजाएँ होइन। यस्तो अलिअलि चाहिँ नलेज, अलिअलि मादलहरू यताउता फाटाफुट्टा सकिन्छ।
ए, हार्मोनियम
हार्मोनियम पनि अब त्यस्तो कम्प्लिटली बजाउन नसके पनि रियाज गर्नलाई, सरगमहरू गर्नको लागि चाहिँ अब बेसिक अलिअलि सकिन्छ।
बेसिक होइन? अब के एल्बम निकाल्ने सोच पनि बनाउनु भएको रहेछ, रियाजलाई चाहिँ निरन्तरता दिनुहुन्छ?
रियाजलाई त्यही त दिन पाइरहेको छैन अब, त्यसकै लागि त्यही भएर मैले खास यो कला केन्द्र खोलेको हो।
आफूलाई पनि हेल्प होस् भनेर।
आफूलाई हो, एक्चुअली मलाई पनि होस् भनेरै गरेको हो। त्यसमा पनि फुल्ली समय दिन सकिरहेको छैन, अब मिलाउँदैछु, गर्नै पर्छ अब, किनभने यसलाई धेरै लामो समय भइसक्यो ग्याप राखेको, फर्किनु मन लागिरहेछ।
एकदम एकदम एकदम। सो एकदमै यहाँ फर्किनु भयो भने यहाँ पक्कै पनि सफल हुनुहुनेछ। अब एउटा प्रिन्सिपल भएर एउटा विद्यालय चलाइरहनु भएको छ होइन, त्यता चाहिँ कतिको सफल हुनुहुन्छ?
हजुर,
यहाँ नानी बाबुहरूलाई कतिको ज्ञान सिप चाहिँ मैले आफूभित्रको दिन सकिरहेको छु जस्तो लाग्छ यहाँले आफूले चाहिँ आत्ममूल्याङ्कन गर्दाखेरि?
त्यसमा चाहिँ मैले पूर्ण रूपमा धेरै प्रयास गरिरहेको छु सफल बन्नको लागि।
एकदम
सफल म बन्छु भनेर बनिने होइन, अब बच्चालाई मैले कतिको सेटिस्फाई गराउन सक्छु, अभिभावक मेरो प्रशासनबाट कतिको चाहिँ सेटिस्फाई बन्नुहुन्छ होइन, त्यसले चाहिँ सफल बन्ने हो।
हजुर हजुर
त्यहाँको वातावरण मैले कस्तो बनाउन सक्छु, त्यसको लागि मैले धेरै प्रयास गरिरहेको छु। किनभने धेरै लामो समय पनि भएको छैन म यो टिचिङ फिल्डमा आएको, अहिले 3 वर्ष हुन लाग्यो लगभग लगभग करिब करिब।
हजुर,
म पहिला चाहिँ टिचरै बनेँ होइन, अब बल्ल यो यही नयाँ वर्षदेखि 2076बाटै म चाहिँ ऊ भएको प्रिन्सिपल भएको छु, प्रयास गरिरहेको छु।
एकदम प्रयास गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन, यहाँ त्यसमा सक्सेस हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन।
धन्यवाद तपाईँलाई धेरै धेरै।
एकदम। अब अहिले ठिक छ, हामी नारायण गोपालको गीत पनि सुन्न चाहन्छौँ हजुरको आवाजमा एउटा।
नारायण गोपाल उहाँको गीत म प्रयास गर्छु है।
हस्, प्रयास गरे पनि पुग्छ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। Thank you.
इन्टरभ्यूभरि नै गीत मात्रै गाउन लगाएको भए हुन्थ्यो जस्तो लागिरहेछ। फेरि पनि एउटा गीत चाहिँ म गाउन लगाउँछु अन्तिममा है, हजुरलाई अन्तिममा गाउन लगाउँछु। त्योभन्दा अगाडि हजुर चाहिँ अहिले यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरै गीत पनि गाउन लगाएँ मैले है, अलिकति तपाईँलाई गाह्रो पनि भयो होला, यद्यपि
हजुर हजुर, यो फेरि यो सनलाइट पनि एकदम डाइरेक्टली मुखमा परिरहेछ, आँखामा परिरहेछ, त्यसले गर्दा अलिकति असहज पनि फिल भइरहेछ।
ठिक छ, हामी एकदम
ठिक छ, एकदमै रमाइलो पनि लागिरहेछ।
भइरहेछ।
धेरै समयपछि मैले तपाईँसँग यसरी चाहिँ मिडियामा एउटा आउने मौका पाएको छु, त्यसको लागि तपाईँलाई त सर्वप्रथम तपाईँलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ।
हस्, हजुरलाई नि धन्यवाद आइदिनु भयो।
किनभने मलाई एकदमै मनले चाहेको कुरा तपाईँले पुरा गरिदिनु भएको छ। किन भन्दा मलाई कता कता चाहिँ यो क्षेत्रमा लागौँ, कतै कसैलाई गीत सुनाउँ, छोटो भए पनि जस्तो देखाउँ सुनाउँ, आफ्नो भोइस जस्तो भए पनि हैन सुनाउन मन एकदमै लागिरहेको हुन्छ।
सुनाऊ, आफूभित्रको क्षमता देखाउँ होइन, सुनाउन पाउँ अरूलाई।
त्यो मौका तपाईँले दिनुभएको छ। र दर्शक माझहरूलाई पनि मैले के भन्न, दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने जति पनि दर्शकहरूले चाहिँ गीत सङ्गीतहरू सुनेर मनोरञ्जन गर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, उहाँहरूको बिना, उहाँहरूले नसुनिदिएमा कुनै पनि कलाकार टिक्न सक्दैनन् हैन। कुनै पनि गीतको भ्यालु हुँदैन, कुनै शब्दको भ्यालु हुँदैन, रचनाको भ्यालु हुँदैन, सङ्गीतको भ्यालु हुँदैन।
कलाकार कलाकार नै रहँदैन। हस्,
दर्शकहरूले गर्दैखेरि सबैको यो महत्त्व हुने हो र उहाँहरू नै हाम्रो लागि त भगवान् हो। र एउटा कुरा के हुन्छ भने प्लिज दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने कोही पनि राम्रो कलाकारहरू कता कता चाहिँ राम्रो हुँदाहुँदै पनि हराइरहेका छन् हैन, उनीहरूलाई पनि साथ सहयोग दिन जरुरी छ। चलेको कलाकारहरूलाई मात्रै फलो गर्नभन्दा पनि कता कता चाहिँ हराएर बसेका लुकेकाहरूलाई पनि हजुर खोज्न तपाईँहरू जस्तै हो, तपाईँहरूले गर्ने हो हैन, त्यो गर्नु पनि ठिक छ।
साथ सहयोग गर्न होला।
अब दर्शकवृन्दहरूमा त के भन्ने, उहाँ बिना त केही पनि छैन हैन, उहाँहरूलाई त सर्वसरा नै उहाँहरू हो।
छैन, सर्वे सर्वा नै उहाँहरू हो। ठिक छ सरको अहिलेसम्म हामीले जति पनि गीत सुन्यौँ नि सबै एकदम ती गीतहरू ओल्ड is gold थिए होइन।
हजुर,
एकदम अहिलेको नयाँ प्याटर्नको सुगम सङ्गीतहरू कति गुनगुनाउनुहुन्छ?
नयाँ प्याटर्नको भन्दा पनि म अलिअलि पप गीतहरू पनि मन पराउँछु।
ए
पप गीतभन्दा एक्ज्याक्टली पप त्यस्तो रफ पप होइन, रक पप होइन, अलि मेलोडी पपहरू होइन।
रक भन्दा पनि होइन, स्लो टाइप मेलोडी पप।
जस्तै हाम्रो सुनिल बर्दियाको गीत थियो, धेरै राम्रो गीत लाग्छ मलाई, त्यो पप गीत नै हो होइन, म त्यो थोरै गुनगुनाउँछु।
हस् हस्,
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि, आकाश उही छ धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि, ओ प्रिय ओ प्रिय। यस्तो गीतहरू पनि मन लाग्छ, राम्रो लाग्छ मलाई।
एकदम हजुर एकदम भर्सटाइल सिङ्गर भन्दा पनि फरक नपर्ने खालको हुनुहुँदो रहेछ।
हिन्दी गीतहरू पनि सुन्छु म। ताकते रहते तुझको साँझ सवेरे, नैनों में बसियां जैसे नैन ये तेरे, नैनों में बसियां जैसे नैन ये तेरे, तेरे मस्त मस्त दो नैन मेरे दिल का ले गए चैन, मेरे दिल का ले गए चैन, तेरे मस्त मस्त दो नैन, तेरे मस्त मस्त दो नैन मेरे दिल का ले गए चैन, मेरे दिल का ले गए चैन, तेरे मस्त मस्त दो नैन।
ठिक छ सर, एकदम यो हजुरसँगको यो कुराकानीको अवधिभरमा यहाँले एकदमै मिठा मिठा गीतहरू सुनाएर हामीलाई मनोरञ्जन प्रदान गर्नुभयो। हाम्रो दर्शकहरूले पनि अत्याधिक रूपमा मनोरञ्जन चाहिँ लिइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई समय दिनुभयो, आफ्नो यो अत्यन्तै मिठो प्रतिभा हामी माझ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद।
हस् सर।
नमस्कार। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग नै। Thank you. तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराऊं तो मुस्कुराने की कर्ज उतारने होंगे। मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान